दिदी के उन्दै हुनुहुन्छ?
हजुर। एक स्वेटर।
स्वेटर हो?
हजुर, हाफ तपाईँहरू लगाउने जस्तो हाफ स्वेटर।
ए हाफ स्वेटर बनाउँदै हुनुहुन्छ।
हजुर।
अनि त्यो तपाईँले के लगाउनु भएको छ नि कालो?
ए उसको के अरे हडुला।
हर्दुला।
हजुर।
हर्दुला हजुर आफैले बनाउनु भएको हो कि किन्नु भएको हो?
नै सोम आफूले बनाएको।
तपाईँ आफै बनाउनु भयो?
हजुर।
ओहो, कति टाइम लाग्छ यो बनाउनलाई?
6 महिना छिनछिनमा, धेरै नै छिनछिनमा।
ए मेरा बा, 6 महिना लाग्छ, केही छिनछिनमा गरेर 6 महिना पुग्छ।
हजुर हजुर, त्यो टाइम निकालेर एकछिन एकछिन छिनछिनमा हो।
हजुर। हजुरको नाम के पर्यो?
मेरो नाम मिना पुन मगर।
मिना पुन मगर पर्यो।
हजुर।
अनि को को हुनुहुन्छ घरमा?
ए सानो नानी बाबु अनि बुढो।
ए बुढो।
हजुर।
अनि यो हगदुल्लालाई बेच्न पर्यो भने कति पर्छ नि?
हजुर। हडुलालाई बेच्न पर्यो भने 30,000देखि 60,000सम्म पर्छ।
30,000देखि 60,000 पर्छ है।
हजुर।
के छ र यसमा त्यस्तो?
खै के छ र, तर उनलाई नै त्यति महँगो छ, उनलाई चाहिँ 12,500 पर्छ।
12,500 त उनलाई पर्छ।
हजुर।
त्यति महँगो छ है यो।
हजुर।
यो लगाउँदा के फाइदा हुन्छ नि?
लगाउँदा जाडोमा तातो हुन्छ, अनि गर्मीमा पनि त्यति गर्मी पनि हुँदैन, आफ्नो शरीरको लागि राम्रो। अनि यसलाई एलर्जी पनि हटाउँछ भन्छन्।
ए एलर्जी पनि हटाउँछ यो हगदुल्लाले।
हजुर। र पहिलेका हाम्रो पुराना जमानादेखि पुर्खादेखिको बाजे बाहरूले लगाइरहेको चिज हडुला भन्छौँ हामीले, तर तल तल चाहिँ हिमाली ज्याकेट भन्दो रहेछन्।
हजुर। हगदुल्ला। ए हिमाली ज्याकेट पनि भन्छ यसलाई।
हजुर।
यसले त यति एउटा टी सर्ट र यो लाए न्यानो भयो नि त।
हुन्छ, जहाँसुकै पल्टे पनि तर जाडो हुँदैन योसँग उस गरेपछि।
ए यो लगाएपछि जस्तो चिसोमा पनि जाडो हुँदैन।
हुँदैन।
ओहो, त्यति राम्रो चिज हो, शरीरको लागि पनि फाइदा गर्छ होइन?
हजुर।
6 महिना लाग्यो यो बनाउनको लागि।
हजुर, त्यही एकछिन एकछिन समय त्यो नानीहरूलाई स्कुल पुऱ्याएर अनि कुखुरा चल्ला घाँसपात गरेर एकछिन फुर्सद निकाल्नुपर्छ।
हजुर।
यसमा मात्र ध्यान गरेपछि त अब एक महिना पनि लाग्दैन, अब 10-15 दिनमा निप्जिन्छ के अरे, रेडी हुन्छ होला के अरे।
हजुर।
तर म चाहिँ नानी अब एक्लै छु, नानीसँग अहिले पो बल्ल बुढानु बसेर फुर्सद छ गर।
ए ए अनि यो हातको के बुन्दै हुनुहुन्छ? स्वेटर भन्नुभयो होइन?
हजुर।
यो स्वेटरलाई चाहिँ कति समय लाग्छ नि यो बनाउन?
यसमा दिन लाग्यो बुन्नुपछि 5 दिनमा निप्जिन्छ। अनि एर पनि एकछिन एकछिन बुन्ने भए त यो राखेको एक वर्ष नि हुन्छ, बुनेपछि 5 दिनमा पनि निप्जिन्छ, भ्याइन्छ।
5 दिनमा पनि भइन्छ है। ए अनि यो तपाईँले लागेको यो कालो मात्रै पाइन्छ कि सेतो पनि पाइन्छ, अरू कलरको पनि पाइन्छ?
यो हडुला सेतो र कालो बाहेक पाइँदैन। अनि कहिले
भन्नाले यो भेडाको रौँबाट बनेको चिज होइन?
हजुर रातो रातो भन्दा यस्तो हाम्रो कलर जस्तो कालो होइन, कहिले हुन्छ नि त्यो बाल कहिले कहिले मलाउँछ नि केटाहरूले, त्यस्तो कहिले कहिले चाहिँ हुन्छ।
हजुर।
तर त्यो 3 थरी बाहेक अरू पाइँदैन।
यो दुःख हुँदैन उन्नको लागि?
हुन्छ, त्यो दुःख हुन्छ र त्यति 30देखि 60सम्म पर्न गयो नि।
तपाईँले बेच्नु भएको छ कि छैन अहिलेसम्म?
बेचे छैन, यसको दुःखै उठ्दैन, उठ्दैन।
किन बेच्नु भएको छैन त? दुःखै उठ्दैन होइन? अहिले यो तपाईँको लाएकोलाई कसैले 30,000मा माग्यो भने दिनुहुन्छ कि हुन्न?
हजुर। दिँदैन, दिँदैन,
दिनुहुन्न? 30,000मा माग्दा पनि दिनुहुन्न?
दिँदैन। म
आफै लगाउने?
आफै लगाउने।
कसैले अब हामीले कसैले बेच्न किन्न पर्यो भने चाहिँ कहाँ पाउँछ त किन्नलाई?
यो किन्नलाई त पहिला भेडागोठमा गएर ऊन अर्डर गर्नुपर्छ, अर्डर गर्नुपर्छ।
ए अर्डर गर्नुपर्छ। ए हजुर।
अब हाम्रो गोठमा त छैन भेडा। अनि त्यो सेतो त अब पाइन्छ झ्याप्पै,
अनि सेतोलाई कति पर्छ त?
सेतोलाई फेरि 8देखि 10सम्म पर्छ रेडी।
8-10 हजार पर्छ रेडी भएकोलाई।
हजुर, रेडी भएकोलाई।
हजुर।
हजुर। अब सेतोको त ऊन पनि अब 300देखि 200देखि 300सम्ममा पाइन्छ के अरे।
किन यो कालोलाई त्यति महँगो, सेतोलाई त्यति सस्तो किन?
खै त्यो त फेरि थाहा भएन किन हो।
भनेको काला भेडा थोरै पाइन्छ होला अनि सेतो भेडा धेरै पाइन्छ होला, त्यही भएर हो कि?
होइन, यो होला केही न केही एउटा शक्ति होला।
भन्नाले यसमा पनि केही शक्ति होला, केही होला होइन?
हजुर। सुन चाँदीमा कति फरक हुन्छ नि, त्यस्तै होला नि होइन र? चाँदीलाई 5000 तोला छ भने सुनलाई अनि 3 लाख भन्दा त्यस्तै हो, सेम त्यस्तो।
3 लाख हो। त्यस्तै हो यो भेडाको कालो हुन् र सेतो हुन् पनि होइन?
हजुर।
ओहो, यो ठाउँलाई के भन्छ नि?
यो हामी बस्ने ठाउँलाई कुगु भन्छन्।
कुगु भन्छ।
हजुर।
अनि यहाँ के के खेतीपाती हुन्छ?
यसमा मकै, आलु, सिबी सबै, फर्सी, पिनालु, फापर, कोदो अनि हजुर साग, त्यही टमाटर।
सबै हुन्छ हैन? हजुर। यता गोठमा के के पाल्नु भएको छ त?
हजुर।
के के पाल्नु भएको छ यो गोठमा?
गोठमा अब त्यति छैन, त्यति धेरै ठुलो गोठ त छैन।
हजुर।
अनि म साना साना एउटा भेडाको पाठा छ, दुईवटा बाख्राको पाठा छ, एउटा पाठी छ।
हजुर। ए हजुर। ए भेडा पनि त पाल्नु भएको रहेछ, बाख्रो पनि पाल्नु भएको रहेछ।
हजुर।
बाख्रो पनि भेडो जस्तै छ त है?
हजुर।
ए
छुट्टिउँछ भेडा बाख्राको, छुट्टा छुट्टै छन्, भेडा बाख्रा छुट्टा छुट्टै हुन्छ नि त।
हजुर। ए छुट्टा छुट्टै हुन्छ, उस्तै उस्तै देखिँदो रहेछ कि, हाम्रोतिर त अर्कै हुन्छ नि त।
हजुर। फरक फरक हुन्छ नि त।
हजुर। र यो ठाउँ कति सुन्दर ठाउँ छ है।
हजुर।
ल हेर्नुहोस् त, यति सुन्दर ठाउँ।
र मेरो गाउँमा म आफै रमाउँछु भन्ने नि, आफै रमाउने।
तपाईँ आफ्नो गाउँमा आफै रमाउनु भएको छ, जे होस् आनन्द लाग्छ गाउँमा बस्दाखेरि होइन?
हजुर।
गाउँमा बसेर खेती किसानी गर्न मनपर्छ कि सहरतिर गएर अरू केही काम गर्न मनपर्छ नि हजुरलाई?
यही ठिक छ, आफ्नो गाउँघरमा खेती किसान
सहरतिर बस्न मन लाग्दैन?
नै। ल सहरतिर खै एउटा भाग्यमा नभएको पनि होला।
किन नि?
अब भाग्यमा भएको भए न त पहिले बाबु सानो हुँदै बुढोले नानी पढ्नु भए जाऊँ भन्नुहुन्थ्यो, तर म चाहिँ गएन।
ए बुढाले चाहिँ सहर जाम भन्नुभएको थियो, तपाईँ चाहिँ सहर छिर्न मान्नु भएन।
हजुर, नानी बाबु पढाउनु नै
ओहो, बुढाले जाम भन्दा पनि नमान्ने है।
होला केही न केही, त्यही भएर त मन लागेन नि।
हजुर। गाउँमै आनन्द लाग्छ नि होइन? यस्तो गाउँ देख्न पाइया छ, गाउँको लोकल अर्ग्यानिक चिज खान पाइया छ होइन र?
हजुर। हजुर।
सहरमा गयो सबै चिज किन्नुपर्छ होइन र?
अनि त्यही त हो नि।
बागलुङको यो कुगु भन्ने गाउँमा छौँ। एकदमै सुन्दर गाउँ यो कुगु गाउँ। र यो गाउँभित्र एकजना दिदी हुनुहुन्छ। दिदीको नाम चाहिँ मैले सोधेँ कि सोधिनँ?
सोध्नुभएको मिना पुन मगर।
के नाम रे? मिना पुन मगरको गाउँ यो घरमा आयौँ।
हजुर।
एकदमै रमाइलो गाउँ छ, देख्न सक्नुहुन्छ। र उहाँले चाहिँ सहर होइन गाउँमै बसेर अर्ग्यानिक चिज खानुपर्छ, गाउँमै रमाउन सिक्नुपर्छ भन्ने कुरा गर्नुभयो। यति प्रेरणादायी कुरा गर्नुभयो। हजुरहरू पनि अब सहर हुनुहुन्छ, कतै भौतारिरहनु भएको छ, सहरमा काम पाउनु भएको छैन भने गाउँमै आउनुहोस्, गाउँमै खेती किसानी गरेर पनि गुजारा चलाउन सकिन्छ भन्ने एउटा उदाहरण उहाँले दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै बागलुङको यो कुगु गाउँदेखि बिदा हुन्छु। नमस्ते।